सूर्योदय बाल क्लब मावि झिल्के कृष्ण कुमारी तामाङलाई पनि तयारी अवस्थामा रहिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
जनजनबाट उठाऊ आवाज पार्न बालश्रम मुक्त समाज। धन्यवाद उद्घोषकज्यूलाई। यस सभाका सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू, विभिन्न विद्यालयबाट पाल्नुभएका प्र तथा शिक्षक प्रतिनिधिज्यूहरू, जनप्रतिनिधिज्यूहरू, सुरक्षाकर्मी, स्वास्थ्यकर्मी, समाजसेवी, स्वास्थ्यसेवी, दुधका दुध पानीका पानी छुट्याउने एउटा हातमा कपी र अर्को हातमा कलम लिएर बस्नुभएका निर्णायक मण्डलज्यू, वडाका प्रतिनिधिज्यूहरू, राजनीतिक दलका नेताहरू, प्रतिस्पर्धी मित्र तथा यस सभामा उपस्थित विद्यार्थी दाजुभाइ दिदीबहिनी सम्पूर्णमा मेरो व्यक्तिगत तर्फबाट र श्रीमावि झिल्के पोखरी बाल क्लब सूर्योदयको तर्फबाट स्वीकार्नुहोस् न्यानो अभिवादन। आजको वक्तृत्व कलाको शीर्षक रहेको छ हाम्रो प्रतिबद्धता बाल श्रम अन्त्यको लागि ऐक्यबद्धता। शीर्षकमा मेरा भनाइहरू प्रस्तुत गर्न अवसर दिनुभएकोमा विशेष गरी आयोजक कमिटीलाई धन्यवाद दिन चाहन्छु। बाल श्रम भनेको के हो त? बाल श्रम भनेको बालबालिकालाई आफ्नो उमेर वा क्षमताभन्दा बढी लामो समयसम्म काम गर्न लगाउनुलाई बाल श्रम भनिन्छ। नेपालमा बाल श्रम शोषण गर्ने क्षेत्रहरू यस प्रकारका छन्, जस्तै इँटा भट्टा, कारखाना, खानी क्षेत्र, निर्माण क्षेत्र आदि हुन्, जसले गर्दा बालबालिकाको शिक्षा, स्वास्थ्य र सामान्य विकासमा असर पुर्याउँछ, जसले गर्दा अन्याय र असमानताको जरो गाड्छ। हाम्रो समृद्धि नेपाल र सुखी नेपालीको सपना अवरोध गर्छ। सुखी नेपालीको सपना अवरोध गर्छ। बालबालिका, आजको बालबालिका भोलिको देश निर्माता हुने भएकोले सम्पूर्ण बालबालिकालाई बालश्रम शोषणबाट मुक्त गराउँ। आज पनि बालबालिकालाई बालश्रममा फस्न दियौँ भने हामीले भोलि गएर गम्भीर असर हुनेछ र बालबालिका र देशको उज्जवल भविष्यको लागि हामीले बालश्रम अन्त्यको आवश्यक छ। बालश्रम गराउनु भनेको बाल अधिकारको गम्भीर उल्लङ्घन गराउनु हो, जसले गर्दा बालबालिकाहरूलाई शिक्षा, स्वास्थ्य र सामान्य विकासबाट वञ्चित गराउँछ। वञ्चित गर्ने हुँदा समाजमा भविष्यमा सामाजिक र आर्थिक क्षेत्रमा गम्भीर असर पुर्याउँछ। बाल श्रम अन्त्य गर्नको लागि नेपालका विभिन्न पक्षहरूले प्रतिबद्ध र भूमिका निर्वाह गर्नुपर्छ, जसका लागि जनचेतनामूलक कार्यक्रम सञ्चालन गर्ने, बालबालिकाहरूलाई अनिवार्य र निःशुल्क रूपमा शिक्षा प्रदान गर्न लाउने, बाल अधिकार सम्बन्धी ऐन 2075 अनुसार बाल श्रम शोषण गराउनेलाई 50,000 जरिमाना वा 1 वर्ष जेल अथवा दुवै सजाय कडाइका साथ दिने गरिन्छ। बाल श्रम अन्तर्राष्ट्रिय समस्या हो। अन्तर्राष्ट्रिय समस्या भएकोले अन्तर्राष्ट्रिय समूहको यसमा बाल श्रम अन्त्य गर्नमा धेरै ठुलो भूमिका निर्वाह गर्नुपर्दछ। बाल श्रम व्यक्तिगत समस्या मात्र होइन, बाल श्रम सामाजिक र आर्थिक समस्या हो, जसले गर्दा हाम्रो देश र समाजको भविष्यलाई प्रत्यक्ष असर गर्छ। हाल नेपालमा 6,748 43 वडामध्ये 1000 भन्दा बढी वडा बालमैत्री वडाका रूपमा घोषित भइसकेका छन्, जसमा ताप्ली गाउँपालिका वडा नम्बर 5 पनि पर्दछ। आजको कार्यक्रम सञ्चालन हुनुको उद्देश्य यो थियो कि हामीले ताप्ली गाउँपालिका वडा नम्बर 3लाई पनि बालमैत्री वडाका रूपमा घोषणा गर्नु हो। अन्त्यमा निष्कर्ष रहेको छ, हामी समुदाय, समाज र देश मिलेर हामीले बालश्रम अन्त्य गर्नुपर्छ। बालश्रम अन्त्य गर्नको लागि हामी सबैजना एकजुट भई हातेमाले गर्दै हामी सबैजना अगाडि बढ्नुपर्छ भन्दै मेरा भनाइहरू यही अन्त्य गर्न चाहन्छु। हस्त, धन्यवाद।
धन्यवाद केसिका सिंह ठकुरी।